नेपाल भारत पुर्व सैनिक परिवार कल्याण संगठन भैरहवाले सिद्धार्थनगरमा नगर सरसफाई अभियान तथा जनचेतना कार्यक्रम सुरुवात गरेको छ। आइतबारदेखि सुरु भएको अभियान सिद्धार्थनगरको 13वटै वडाहरूमा सञ्चालन गरिने संगठनका अध्यक्ष क्याप्टेन रेशम केसीले जानकारी दिनुभयो।
यसको उद्देश्य, मेन उद्देश्य भनेको नगरलाई कसरी हुनसक्छ सफा सुग्घर बनाउने। यो नगर जहाँबाट बाहिरबाट आउने मान्छेहरू हाम्रो यो ठाउँमा आउँछन्, तर हाम्रो यो पवित्र ठाउँ बुद्ध जन्मेको बुद्धको नगरीमा आज हामीलाई यो धेरै फोहोर मैला भएको हुनाले यसलाई राम्रोसँग सफा गरेर यहाँ हराभरा र सफा गर्ने यो हाम्रो कार्य निरन्तर रहनेछ। वडा वडामा पनि हामीहरू गएर एउटा समिति गठन गरेर सब ठाउँमा जिम्मेवार लगाउनेछौँ र लास्टमा जुन वडा राम्रो हुन्छ त्यसलाई हामी प्राइज दिने व्यवस्था पनि गर्नेछौँ।
नगरलाई कसरी सफा गराउन सकिन्छ भनेर बुद्धको नगरी पवित्र स्थानको सुन्दरताका लागि अभियान सुरु गरिएको उहाँले बताउनुभयो। संगठनले अबका दिनमा हरेक वडाहरूमा पुगेर सरसफाईको लागि कमिटी बनाउने र उत्कृष्ट सरसफाई गर्ने वडालाई पुरस्कृत गर्ने गरी अभियानलाई अगाडि बढाएको उहाँले बताउनुभयो। भैरहवाको लुम्बिनी गेटबाट सुरु भएको सरसफाई कार्यक्रम बुद्धचोक, बर्मेनटोल, नयाँ सडक लगायतका स्थानहरूमा भएको थियो। सरसफाई अभियानको सिद्धार्थनगर नगरपालिकाका मेयर इस्तियाक अहमद खानले उद्घाटन गर्दै नगरको सुन्दरताका लागि आफूले निरन्तर काम गर्दै आएको बताउनुभयो। नगरको मेयर पदमा निर्वाचित भए सँगै सिद्धार्थनगरको फोहोर व्यवस्थापनका लागि अध्ययन र अनुभवीहरूसँग सुझाव लिइरहेको बताउँदै छिट्टै नै नगरले फोहोरबाट निकास पाउने बताउनुभयो।
मसिन हेरेछु, जापानको मसिन, जर्मनीको मसिन र इन्डियामा एक ठाउँमा जाने प्लान छ। अब तिनटै मसिनलाई हामीहरू जुन सबभन्दा बेस्ट हुन्छ, जुन हामी मल पनि बनाउन सकोस् र बिजुली या ग्यास उत्पादन गर्न सकोस्। अहिले हामीहरू जुन मसिन हेरेछौँ त्यसमा खालि फोहोर कचरालाई हामीहरू जुन फोहोरलाई हामीहरू जलाउनेवाला मसिन मात्र उ गरेछु। प्लास्टिक नन प्लास्टिक अलग गरेर दुई किसिमको प्लास्टिक नन प्लास्टिकलाई हामीहरू जलाउने, प्लास्टिकलाई टुक्रा टुक्रा बनाएर त्यसलाई पनि उ गरेर त्यो पिच गर्ने बेलामा जुन कालो पत्रे गर्ने बेलामा त्यसैमा मिसाउने दुई तिनवटा यसमा प्रोडक्ट छ। त्यो अब अहिले लास्ट फाइनल स्टेजमा एउटा मसिन अझै हामीहरू इन्दौरमा हेर्छौँ, इन्दौरमा हेरेपछि फाइनल गर्ने। यसमा थोरै टाइम लागिरहेछ, बर्सातको पनि मौसम छ। त्यो रिसाइकल हामीहरू कचरा डम्पिङ साइट भन्ने होइन, हामीहरू रिसाइकल गर्ने, त्यसलाई जुन बेस्ट हुन्छ हाम्रो नगरपालिकाको लागि, हाम्रो जनताको लागि बेस्ट हुन्छ त्यो प्रोग्राम गर्ने। थोरै टाइम लागिरहेछ, त्यसमा नातिनुहोस्, सबैजनाले साथ दिनुहोस् राम्रो तरिकाले। हामीहरू एकदम राम्रो काम गर्ने प्लानमा छु। सफाइ नै प्राथमिकता हो, सफा सुग्घर सहर बनाउने, हराभरा सहर बनाउने सपना हो। त्यसै कडीमा आज यो नेपाल भारत भूतपूर्व सैनिक समितिबाट जुन अहिले हामीहरू यो प्रोग्राम गरिराखेको छौँ। अब यो प्रोग्रामलाई हामीहरू प्रत्येक वार्डमा लैजान्छौँ, 13 वार्डमा लैजान्छौँ र अरू थुप्रै सङ्घ संस्था जुन हाम्रो भैरहवामा थुप्रै सङ्घ संस्थाहरू छन्, सामाजिक संस्था छन्, सामाजिक व्यक्तित्वहरू छन्, राम्रो सोच भएको व्यक्तित्वहरू छन्, सबैलाई समेटेर पत्रकारज्यूहरूलाई पनि समेट्ने, सम्पूर्णलाई समेट्ने, पुलिसलाई पनि समेट्ने गरी एकदम राम्रो तरिकाले यो अभियानलाई हामीहरू अन्तसम्म पुर्याउँछौँ। जबसम्म हामीहरू हराभरा सफा सहर बनाउन सक्दैन तबसम्म यसमा लाग्छौँ हामीहरू। यसमा हामीहरू पुरै दिलो जानले लाग्छौँ।
सरसफाई कार्यक्रममा सशस्त्र प्रहरीबाट सशस्त्र प्रहरी निरीक्षकहरूको कमान्डमा 25 जनाको टोली पनि खटिएको थियो। त्यसैगरी सैनिक परिवारका सदस्यहरू, जनप्रतिनिधिहरू लगायतले सरसफाई कार्यक्रममा सहभागिता जनाउनु भएको थियो।